सन्तानको माया पनि देखाएको छ अनि सन्तानको लागि एउटा नियम, एउटा समाजमा भएको एउटा नियमलाई नै हटाएर सन्तानलाई च्यापेको छ नि त, लास्टमा इन्डिङमा त्यही देखाउन खोजेको छ नि त।
अझै बेबी भइसकेपछि अझै धेरै फिल हुन्छ होला।
कसरी आफ्नो हस्बेन्डलाई कसरी thanks दिनुहुन्छ यो केयर सपोर्ट, त्यस्तो म्युजिक भिडियो आएको छ है, कसरी thanks दिनुहुन्छ?
एकदम हृदयदेखि नै।
ततमम गर्नुपर्ने, न्यु खोज्नुपर्ने, झगडा पनि गर्नुपर्ने।
कारसँग हेरेर लाग्दैन कि फिल्म हेरेर आएँ, त्यो जनावरसँगको माया पनि कस्तो हुँदो रहेछ भन्ने कुरा फिल गराएको छ यो फिल्मले। र छक्का पन्जाको टिममा पनि उहाँले धेरै इमोसनल खालको क्यारेक्टर गर्नुहुन्थ्यो होइन, र यसमा पनि मैले त्यही नै पाएँ र कमेडी पनि छ। ओइ के हो त्यो?
ए के यो?
ओ Okay, I love you.
घिउ।
यो मायालु जोडी चाहिँ फिल्म हलमा आउनु भएको छ है, अझ यो माया गर्ने समयमा तपाईँहरू आउनु भएको छ, फिल्म कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो। आज धेरै ठाउँमा तारिफ गर्दा गर्दा एउटै कुरा दोहोरिरहेको होला होइन, फिल्म एकदमै राम्रो छ।
अब मलाई अलिकति जोड्न मन लाग्यो, तपाईँहरूसँग कुरा गर्न मन लागेको चाहिँ जुन कारसाङमा चाहिँ एउटा सन्तान प्रेम देखाइएको छ होइन, अथवा चाहिँ सन्तानकै लागि त्यो सम्पूर्ण कुराहरू गरिएको छ क्या, र एउटा डायलग पनि छ कि त्यही प्रेमको लागि चाहिँ तँलाई जन्माउनका लागि कति त गरेको छ भन्ने एउटा डायलग पनि छ होइन। यसले चाहिँ तपाईँहरूको जीवनलाई कतिको मेल खायो आज यो समयमा?
यस्तो छ, अब यो मुभीमा देखाएको सन्तानको माया पनि देखाएको छ अनि सन्तानको लागि एउटा नियम, एउटा समाजमा भएको एउटा नियमलाई नै हटाएर सन्तानलाई च्यापेको छ नि त, लास्टमा इन्डिङमा त्यही देखाउन खोजेको छ नि त। अनि त्यो चिजले चाहिँ अझ बढी रिलेट भयो हामीलाई होइन। जस आफूले आफ्नो सन्तान भनेको कति प्यारो हुँदो रहेछ भन्ने कुरा अब हामीले त यहाँ अब हामीले त अझ देख्नै बाँकी छ होइन। अब अहिलेदेखि नै माया छ, अहिलेदेखि नै पेटको भएको बच्चालाई कसरी जोगाउँ, कसरी के गरौँ भनेर हामी हरेक ठाउँमा जान, हामी दसैँ तिहार सबै कुरा नै हामीले मनाउन पाएनौँ, त्यही भएर हो जस्तो लाग्छ।
सन्तानको प्रेम फिल्मको रिफ्लेक्सन कसरी व्यक्त गर्नुहुन्छ आज?
अहिले नै यति धेरै माया लाग्छ होइन, अब अझै बेबी भइसकेपछि अझै धेरै फिल हुन्छ होला।
कसरी आफ्नो हस्बेन्डलाई कसरी thanks दिनुहुन्छ यो केयर सपोर्ट, त्यस्तो म्युजिक भिडियो आएको छ है, कसरी thanks दिनुहुन्छ?
एकदम हृदयदेखि नै thank you so much भन्न चाहन्छु सपोर्टको लागि, मायाको लागि।
Thank you दुवैजनालाई, thank you.
Thank you so much, thank you.
Thank you so.
है पुरा हानाहान परिरहेको हुने। खासमा दाइ दिदीको सम्बन्ध कस्तो छ त्यहाँबाट सुरु गर्नुहोस् न।
हाम्रो सम्बन्ध सुमधुर छ जस्तो लाग्यो मलाई, एकदम राम्रो छ।
सुमधुर छ, राम्रो छ। उहाँले मलाई दाई भन्नुहुन्छ, म उहाँलाई बिहाजी भन्छु, रेस्पेक्ट गर्छौँ।
दियाजी हो।
उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ दाईको हिसाबले, कलाकार हिसाबले। मभन्दा अझ राम्रो कलाकारको हिसाबले रेस्पेक्ट गर्छु होइन।
अब बाप दाइ के तपाईँ त्यसो नभन्नु न।
अब त्यही हो, अब अरू त के र होइन।
ओके, जस्तो यो खालको जोडी चाहिँ सिनेमामा चाहिँ त्यो रमकममा उभिनलाई चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो
त्यस्तो धेरै सङ्घर्ष त भएन। अब क्यारेक्टरमा अलिकति डुब्नु चाहिँ पऱ्यो होइन। अब त्यहाँ अब जे इन्भाइरोमेन्ट हुन्छ त्यो अनुसारको अब अलिकति हामीलाई भाषामा समस्या पऱ्यो, अलिअलि काहीँ काहीँ शेर्पा भाषा पनि बोल्नुपर्ने, त्यो गर्नुपर्ने, ततमम गर्नुपर्ने, न्यु खोज्नुपर्ने, झगडा पनि गर्नुपर्ने भएको हुनाले अब हामीलाई क्यामेरा अन भएपछि हामी पुतली र माइला भयौँ, क्यामेरा अफ भएपछि फेरि हामी जे हो त्यही भयो।
तपाईँको प्रतिक्रिया?
कलाकारले जो मलाई लाग्छ होइन, कलाकारले जस्तो आफ्नो चरित्रलाई या आफ्नो कामलाई माया गर्छ नि, उनीहरूले आफै पहिला नै प्रिपेयर गर्छ जस्तो लाग्यो कि। अनि मेरो बानी पनि त्यही हो। अनि दाइको पनि एकदमै खोज्ने, नयाँ चिजहरू खोज्ने, केही गरौँ नयाँ गरौँ भन्ने र यसमा कसरी इन्ट्रेस्टिङ बनाउने भन्ने दाइको पनि बानी रहेछ। मैले पहिलोचोटि काम गरेँ होइन, अनि त्यस सिनेमामा चाहिँ सोहरू त गरेको थिएँ मैले। अनि त्यो भएर चाहिँ त्यस्तो दुईजना हार्मोनी मिलाउनको लागि, केमिस्ट्री मिलाउनको लागि त्यो त सङ्घर्ष नै भएन जस्तो लाग्छ। हामीले आफ्नो होमवर्क चाहिँ एकदम राम्रोसित गरेर चाहिँ स्क्रिनमा आएको थियो। टेक पनि खासै लागेन, छिटो पनि सकियो। अनि त्यो रमाइलो पनि अति नै रमाइलो भयो। मलाई हरेक सिन गर्दाखेरि एकदमै रमाइलो नै भयो क्या, साँच्चैकै इन्जोय नै गरिरहेको थिएँ कि।
यो क्यारेक्टर पाउँदै गर्दाखेरि र यो निर्वाह गरिसकेपछि कतिको सन्तुष्टि मिल्यो आज स्क्रिनमा हेरिसक्दा?
एउटा कलाकारलाई चाहिँ जति नै राम्रो गरे पनि अलिकति त्रुटि भयो जस्तो चाहिँ फिल भइरहेको छ र त्यो हुनु पनि पर्छ जस्तो लाग्छ कि, नभए चाहिँ ओभर कन्फिडेन्ट भएर जान्छ जस्तो लाग्छ मान्छे। तर जति गरेपछि राम्रै गरेको जस्तो लाग्यो। अझ बेटर त जति बेला पनि त्यो फिल त जति बेला जुन हेर्दा पनि त्यो चाहिँ भइरहेको छ।
कस्तो लाग्यो आफूलाई यो क्यारेक्टरमा?
अब होइन, अहिले दियाजीले भने जस्तै अब सबै कलाकार कोही पनि 100% सन्तुष्ट हुँदै हुँदैनन्, हुँदैन ला यहाँ यसो गर्न पाए भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। मैले नि केही अझै बढाउनु पाए भए, अझै घटाउनु पाए भए, यहाँनिर यसो गरे भए हुन्थ्यो भन्ने जस्तो त लाग्यो। तथापि अब फेरि हामीले जथाभावी गर्नु पनि मिल्दैन, निर्देशकले भनेअनुसार पनि गर्ने हो, हामीले एक्स्ट्रा गर्न पनि हुँदैन। जस्तो इमोसनलमा मेरो एउटा सानो काटेको रहेछ, मैले अहिले डबिङ त गरेको थिएँ त्यतिदेखि, किनभने इमोसनल पक्रेपछि कमेडी नराख्ने भन्ने जस्तो लाग्यो मलाई, किनभने डाइरेक्टरको हातमा हुन्छ सिनेमालाई बगाउने। अब हामीले त अब गऱ्यौँ, अब तपाईँहरूले बताउने, दर्शकहरूले बताउने हो हामी फिट भयौँ कि भएनौँ, हामीले गरेका क्यारेक्टर सक्यो।
अब चाहिँ हामीले बोल्ने बेला चाहिँ सकियो जस्तो लाग्छ।
अब दर्शकहरूलाई कस्तो लाग्छ?
अब हामीले बोल्ने हुँदैन, मिल्दैन जस्तो लाग्छ कि हामीले हाम्रो धर्म गऱ्यौँ, अब चाहिँ दर्शकको पालो हो जस्तो लाग्छ।
जुन चलचित्रमा चाहिँ आफ्नो प्रडक्ट नराम्रो त लाग्दैन होइन, तर आफ्नो अभिनय र आफ्नो फिल्मलाई समीक्षा कसरी गर्नुहुन्छ आज कारसाङलाई?
हजुर हजुर,
कारसाङ ओभरअल कारसाङ एकदम डिफ्रेन्ट खालको फिल्म हो, कल्चरल फिल्म हो। यो प्रकारको कल्चरल आएको थिएन, यो एउटा रियल स्टोरी हो। फेरि जुन गाउँमा जन्मेको भाइले नै बनाएको, उसको बुवा स्वयं आफ्नै बुवा झाँक्री हो, उहाँकै घरमा गएर हामीले बसेर गरेका हौँ। यो भएकै कुरा हो, यस्तै गरी बिहा हुँदो रहेछ होइन, त्यसकै पेरिफेरीमा बसेको हो। त्यस कारणले यो डिफ्रेन्ट छ यो चलचित्र। र त्यहाँ भएका पात्रहरू सबै जीवन्त छन्, सबैले राम्रो अभिनय गरेका छन्, सबै पात्रमा सुस्टेबल छन्, त्यही गाउँकै जस्तो लाग्छन्। त्यस कारणले यो फिल्म एउटा नौलो खालको चलचित्रमा एउटा नयाँ उपहार हुन्छ जस्तो लाग्छ मलाई।
दिदी तपाईँको समीक्षा कस्तो छ?
कपी पेस्ट
तैपनि
होइन, म साँच्चीकै भन्नु अब चाहिँ मैले बोल्नु हुँदैन जस्तो लागिसक्यो कि। अब बोल्ने जति बोल्ने चाहिँ दर्शकले बोल्ने हो, गाली प्रेम सबै गर्ने दर्शकको हो। एउटा कलाकारलाई सोध्नुहुन्छ भने काम उसले राम्रै भन्छ जस्तो लाग्छ कि, आफ्नो सिनेमा नराम्रो कसैले पनि भन्दैन। मैले धेरै बोल्नु अब चाहिँ उपयुक्त हुँदैन।
उता बोल्नु पऱ्यो नि, कहाँ यहाँ बोल्नु?
त्यो नेपाल दिया होइन, दयाहाङ सबैको अभिनय हेरेर आउनु भएको छ, यो साथ सपोर्ट सँगसँगै समीक्षा कस्तो छ?
हजुर, अभिनयभन्दा पनि माथिको उहाँहरूले त्यस्तो खालको जीवन्त काम गर्नुभएको छ। कारसाङ हेरेर लाग्दैन कि फिल्म हेरेर आएँ म, एउटा लोकालिटी एक ठाउँमा पुगेँ होला भन्ने मलाई फिल हुन्छ। र एउटा कस्तो किसिमको माया देखाएको छ कारसाङमा भने व्यक्ति व्यक्तिसँगको माया भन्दा पनि वास्तवमा त्यो जनावरसँगको माया पनि कस्तो हुँदो रहेछ भन्ने कुरा फिल गराएको छ यो फिल्मले। अब्बल छ सबैको एक्टिङ। दयाजी, अब नयाँ नायिका सिर्जनाजीले त नयाँ जस्तै फिल गराउनु भएको छैन, उहाँ पुरानो पोख्त कलाकार हो जस्तो लाग्छ उहाँको अभिनय। जितुजी र दियाजीको केमिस्ट्री त्यतिकै राम्रो छ होइन, एकदम रमणीय ठाउँमा एउटा गीत छ, त्यो गीतले पनि मनमोहक बनाउँछ। भनेपछि ओभरअल चलचित्र कारसाङ हेरुन्जेलसम्म तपाईँलाई अर्कै ठाउँमा अर्कै जोनमा पुगाएको फिल हुन्छ।
जस्तो जितु दाईको कुरा गर्दा कमेडी जनरामा बढी काम गर्ने मान्छे होइन, यो चाहिँ अलिकति सिरियस होइन, अलिकति रमकमको उहाँ दियाजीसँगको फेरि त्यो समीक्षात्मक रूपमा एउटा क्यारेक्टरलाई कसरी समीक्षा गर्ने?
हजुर हजुर, जितुजी वास्तवमा भन्नु भने हाम्रो छक्का पन्जाको टिममा पनि उहाँले धेरै इमोसनल खालको क्यारेक्टर गर्नुहुन्थ्यो होइन, र यसमा पनि मैले त्यही नै पाएँ र कमेडी पनि छ। र जितुजीको क्यारेक्टर चाहिँ हुन्छ नि ओभरअल सबै खालको किसिमको क्यारेक्टर गर्न सक्नुहुन्छ क्या उहाँ। अलिकति डान्समा चाहिँ सुधार गर्नुपर्छ होइन, नभए चाहिँ सबै किसिमको क्यारेक्टर उहाँले निभाउन सक्नुहुन्छ, मलाई त्यस्तो लाग्छ जितुजी चाहिँ। र यसमा पनि दियाजीसँगको केमिस्ट्री एकदमै मजाको आएको छ। भनेपछि जितुजीले चाहिँ एउटा इमोसनल मात्रै होइन, कमेडी मात्रै होइन, ओभरअल फिल्म रस नै बोक्न सक्नुहुन्छ जस्तो देखिएको छ।
जस्तो दया दाई र सृजनाको जुन जोडी छ र जुन स्टोरीले जुन प्लट खोजेको छ होइन, त्यो कतिको मन छुने छ अथवा कतिको दर्शकलाई त्यसले कतिको न्याय गरे जस्तो लाग्छ यो चाहिँ निर्देशकीय पक्षबाट?
हजुर, एकदमै जस्तो ठाउँ ठाउँमा, ठाउँ ठाउँ सिनको ठाउँ ठाउँमा चाहिँ इमोसनल बनाउँछ, ओहो जस्तो फिल हुन्छ, आँखा रसाउँछ होइन, मन काम छ, ओहो यस्तो पनि हुँदो रहेछ, यो कल्चरमा यस्तो खालको पनि देखाउँदो रहेछन् भन्ने खालको फिल गराउँदो रहेछन् भन्ने कुरा चाहिँ यो फिल्मले फिल गराएको छ है, एकदमै 100% फिल गराएको छ। र यमजीलाई पनि म डेब्यू डाइरेक्टर हुनुहुन्छ, एकदमै राम्रो काम गर्नुभएको छ उहाँले, नयाँ लाग्दैन उहाँ, राम्रो काम गर्नुभएको छ होइन। किनभने एउटा एउटा क्यारेक्टरलाई चाहिँ उहाँले जुन स्पेस दिनुभएको छ त्यो स्पेसमा कन्जुसाइ गर्नुभएको छैन क्या, त्यति मिठो खालको प्ले गर्नुभएको छ। भनेपछि ओभरअल फिल्म एउटा निर्देशकीय को क्याप्टेनसिपले अगाडि बढ्छ भने जस्तै एमजीले राम्रो काम गर्नुभएको छ। अनि दयाजीको त कुरै नगरौँ, एकदमै अब्बल दयाजी त त्यो हाम्रो दयाहाङ राई हिरो भन्दा पनि उहाँको जुन किसिमको उहाँले यो क्यारेक्टर निभाउनु भएको छ वाउ नै छ। ल
दर्शकलाई म्यासेज केही छ?
दर्शकले चाहिँ व्यक्ति व्यक्तिको माया त हामीले जहाँ पनि हेर्न पाइन्छ, तर यहाँ यस्तो किसिमको माया देखाएको छ जुन माया चाहिँ प्रगाढ छ, जुन माया चाहिँ आत्मीय छ, त्यो माया चाहिँ खरसाङमा तपाईँहरूले पाउनुहुन्छ। हेर्नुहोला भन्न चाहन्छु।
Thank you दिदी।
हस्, thank you, thank.
दुईजनाको चलचित्रमा राम्रो देखिएको छ होइन दुवैजनालाई, कस्तो लाग्यो आज स्क्रिनमा आफूलाई ठुलो पर्दामा हेर्दाखेरि?
अब त्यो आफ्नै अकवर्ड चाहिँ कस्तो लाग्यो भन्दाखेरि त्यो जुन ठाउँमा मैले आफूलाई देखेँ नि त्यो ठाउँमा चाहिँ अलिकति फेरि एकचोटि चान्स पाएको भए होइन, अहिले चान्स पाएको भए चाहिँ थोरै अलिकति बेटर गर्न सक्थेँ कि जस्तो लाग्छ। तर अब त्यो त सम्भव छैन होइन। त्यही थियो, राम्रो लाग्यो फिल्म त है। अब मलाई मात्रै राम्रो लागेर भएन, अब हाम्रो भगवान रूपी दर्शकबिनहरूलाई पनि राम्रो लागिदिनु पर्यो है। यसो यो चाहिँ अलिकति कम्बो जस्तो छ कि सबै चिजको होइन। यसमा अब एउटा कल्चर देखाइएको छ होइन, यसमा फर्स्ट हाफ चाहिँ हाम्रो अब हँसाउनेको छ, कमेडी छ, फेरि सेकेन्ड हाफमा हाम्रो इमोसन छ होइन। त्यही भएर सबै चिजको एउटा चाहिँ यो चाहिँ कम्बो प्याकेज जस्तो छ कि है। जस्तै अब हजुरहरूले खानामा कम्बोहरू के के खानुहुन्छ है, त्यसै गरी हाम्रो फिल्मलाई पनि एकदमै मुटुबाट चाहिँ त्यसलाई लिएर होइन केही एउटा जानकारीमूलक यो चाहिँ एउटा फिल्म छ होइन, त्यसलाई हेरिदिनु हुन छ।
के भन्नुहुन्छ, कस्तो लाग्यो मुभी?
यो मुभी चाहिँ बेस्ड अन शेर्पा कल्चरको थियो, त्यो भएर मलाई अब अर्को कल्चरको मुभीमा खेल्दाखेरि एक्साइटेड पनि लागेको थियो, अलिक नर्भस पनि लागेको थियो कि के गर्छु भनेर। तर जब मैले मुभी हेरेँ खुसी भयो, लाइक एक्टिङ पनि राम्रो थियो अनि दामी भयो।
एउटा एउटा डायलग भनिदेऊ न ल दुईजनाले सँगै।
ओइ
के
के हो त्यो?
ए के यो घिउ।
Okay, I love you.
अनि कमेडीमा काम गरिराखेको भाइ होइन, मूर्ति भनेर सबैले चिन्ने, आज चाहिँ फिल्ममा यसरी आउँदा चाहिँ कस्तो लागेको छ त्यो चेन्ज हुँदा चाहिँ?
यो त अब हरेक अब एउटा एक्टरको लागि होइन, आफूले गरिरहेको चिज जुन आफ्नो एउटा प्रोफेसन हुन्छ नि त्यो बाहेक अर्को चिजमा जस्तै अब एउटा कमेडियन होइन, जस्तै उसमा गयो होइन, एउटा अब जस्तै ब्रुटलहरूमा गयो भने उसलाई अलिक अप्ठ्यारो हुन्छ नि, त्यस्तै मलाई नै फिल भयो। किनकि अब म उकुस मुकुसमा होइन एउटा हँसाउने फटा बच्चाको रूपमा थिएँ, अनि अहिले आएर त्यो फटा चाहिँ छ होइन, तर त्यो हँसाउनेको सट्टा धेरै रुवाउने नै छ क्या। अनि त्यो मलाई नि कस्तो अप्ठ्यारो हुन्थ्यो होइन कि गर्दाखेरि यो राम्रो होला नहोला भनेर। तर हाम्रो अब डाइरेक्टर अङ्कलले सिकाउनु भयो मलाई